भागबण्डाको राजनीतिक संस्कारले मुलुकको बर्बादी र सांसदहरूलाई अवसर दिने प्रविधि मौलाएको छ। काम नगरे पनि केवल मन्त्री पद हत्याउन मात्रै चाहने र त्यस्ता पदको लोभीलाई अवसर दिने काम गरेका प्रचण्डले 60 जनालाई मन्त्री बनाउन भ्याए। 2079 पौष 11 गते प्रधानमन्त्रीसँगै विष्णु पौडेल उपप्रधान तथा अर्थ, नारायणकाजी श्रेष्ठ उपप्रधान भौतिक पूर्वाधार तथा यातायात, रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री बनेका थिए। ज्वालाकुमारी शाह, दामोदर भण्डारी, राजेन्द्र कुमार राई, अब्दुल खानलाई बिना विभागीय मन्त्री बनाइएको थियो। 2079 माघ 3 गते गरिएको मन्त्री परिषद पुनर्गठनमा 23 जनाको मन्त्रीमण्डल बनाइएको थियो, जसमा सत्ता साझेदार दलका 4 जना नेतालाई उपप्रधानमन्त्री, 15 जनालाई मन्त्रीका साथै 3 जना राज्य मन्त्री बनाइएको थियो। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन उपप्रधान ऊर्जा जलस्रोत तथा सिँचाइ, रेखा शर्मा सञ्चार तथा सूचना प्रविधि, विक्रम पाण्डे सहरी विकास, ज्वालाकुमारी शाह कृषि तथा पशुपन्छी विकास, दामोदर भण्डारी उद्योग वाणिज्य तथा आपूर्ति, राजेन्द्र कुमार राई भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण, अब्दुल खान खानेपानी, डाक्टर विमला राई पौडेल परराष्ट्र, पदम गिरी स्वास्थ्य तथा जनसङ्ख्या, सुदन किराँती संस्कृति पर्यटन तथा नागरिक उड्डयन, अमनलाल मोदी सङ्घीय मामिला तथा सामान्य प्रशासन, शिशिर खनाल शिक्षा विज्ञान तथा प्रविधि, डोल प्रसाद अर्याल श्रम रोजगार तथा सामाजिक सुरक्षा, ध्रुवबहादुर प्रधान कानुन न्याय तथा संसदीय मामिला मन्त्री बनेका थिए भने सुशीला सिरपाली ठकुरी संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री, डाक्टर तोसीमा कार्की स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री, दीपक बहादुर सिंह ऊर्जा जलस्रोत तथा सिँचाइ राज्य मन्त्री बनेका थिए। 2079 चैत 17मा एमालेसँगको सहकार्य तोडी प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेससँग सहकार्य गरी 17 सदस्यीय मन्त्रीमण्डल गठन गरेका थिए। काङ्ग्रेसबाट सरकारको नेतृत्व गरेका पूर्णबहादुर खड्कालाई उपप्रधान तथा रक्षा मन्त्रालयको जिम्मेवारी दिएको थियो भने नारायणकाजी श्रेष्ठ दोस्रो पटक गृहमन्त्री बने। त्यस्तै बेदुराम भूषाल कृषि तथा पशुपन्छी विकास, अशोक कुमार राई शिक्षा विज्ञान तथा प्रविधि, शरद सिंह भण्डारी श्रम रोजगार तथा सामाजिक सुरक्षा, प्रकाश शरण महत अर्थ, महेन्द्र राय यादव महिला बालबालिका तथा ज्येष्ठ नागरिक, शक्ति बहादुर बस्नेत ऊर्जा जलस्रोत तथा सिँचाइ, रेखा शर्मा सञ्चार तथा सूचना प्रविधि, सुदन किराँती संस्कृति पर्यटन तथा नागरिक उड्डयन, अमनलाल मोदी सङ्घीय मामिला तथा सामान्य प्रशासन, प्रकाश ज्वाला भौतिक पूर्वाधार तथा यातायात, रञ्जिता श्रेष्ठ भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण, रमेश रिजाल उद्योग वाणिज्य तथा आपूर्ति, सीता गुरुङ सहरी विकास, सुशीला सिरपाली ठकुरी संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्यमन्त्री बनेका थिए। 2080 वैशाख 3मा नारायण प्रसाद साउदलाई परराष्ट्र, नन्दा चपाईलाई भौतिक पूर्वाधार तथा यातायात राज्यमन्त्री बनाइएको थियो। 2080 वैशाख 20मा काङ्ग्रेसका धनराज गुरुङ कानुन न्याय तथा संसदीय मामिला, मोहनबहादुर बस्नेत स्वास्थ्य तथा जनसङ्ख्या, डिकबहादुर लिम्बूलाई युवा तथा खेलकुद मन्त्री बनाइएको थियो। 2080 साउन 4मा अनिता देवीलाई सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री बनाइएको थियो। 2080 फागुन 21मा एमालेसँगको सहकार्यमा प्रधानमन्त्री प्रचण्डले नयाँ सरकार गठन गरेका थिए, जहाँ प्रधानमन्त्री सहित 4 मन्त्रीले शपथ लिएका थिए भने फागुन 23 गते मन्त्री परिषद विस्तार गरी 20 सदस्यीय मन्त्रीमण्डल बनाइएको थियो। एमालेका रघुवीर महासेठ उपप्रधान भौतिक पूर्वाधार तथा यातायात मन्त्री बनेका थिए भने नारायणकाजी श्रेष्ठ उपप्रधान तथा परराष्ट्र, रवि लामिछाने उपप्रधान तथा गृह, वर्षमान पुन अर्थ, शक्तिबहादुर बस्नेत ऊर्जा जलस्रोत तथा सिँचाइ, भानुभक्त जोशी सङ्घीय मामिला तथा सामान्य प्रशासन, हितबहादुर तामाङ संस्कृति पर्यटन तथा नागरिक उड्डयन, रेखा शर्मा सञ्चार तथा सूचना प्रविधि, पदम गिरी कानुन न्याय तथा संसदीय मामिला, ज्वालाकुमारी शाह कृषि तथा पशुपन्छी विकास, बलराम अधिकारी भूमि व्यवस्था तथा गरिबी निवारण, दामोदर भण्डारी उद्योग वाणिज्य तथा आपूर्ति, भगवती चौधरी महिला बालबालिका तथा ज्येष्ठ नागरिक, राजेन्द्र कुमार राई खानेपानी, हरिप्रसाद उप्रेती रक्षा, धनबहादुर बुढा सहरी विकास, डोलप्रसाद अर्याल श्रम रोजगार तथा सामाजिक सुरक्षा, सुमना श्रेष्ठ शिक्षा विज्ञान तथा सूचना प्रविधि, विराज भक्त श्रेष्ठ युवा तथा खेलकुद मन्त्री बनेका थिए। 2080 फागुन 27मा नवल किशोर शाह सुडीलाई वन तथा वातावरण मन्त्री बनाइएको थियो। 2080 चैत 12मा दीपक कार्कीलाई वन तथा वातावरण मन्त्रालयको राज्य मन्त्रीमा नियुक्ति गरिएको थियो। 2081 वैशाख 31 गते प्रदीप यादवलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीका साथै हसिना खानलाई स्वास्थ्य मन्त्रालयकै राज्यमन्त्री पदमा नियुक्ति गरिएको थियो।
प्रधानमन्त्री प्रचण्डले अन्तिम पटक 2081 वैशाख 31 गते मन्त्री परिषद विस्तार गरेका थिए। 10 पटकको मन्त्री परिषद विस्तारमा 60 जना भन्दा बढी मन्त्री बनेका छन्।